हुन्छ, सबैजनालाई जय मसीह। अनि मेरो नाम चाहिँ कविता सुनार हो है। अनि म चाहिँ यता सिनामङ्गलमा बस्छु। अनि म आज तपाईँहरूको बिचमा अनि मलाई जुन पनि प्रभुले देखाउनु भएको भिजन छ, दर्शन छ, अनि म तपाईँहरूको बिचमा भन्न जाँदैछु है। अनि मलाई एकदमै विश्वास छ तपाईँहरू यो सुनेर सबैजना आशिषित हुनुहुनेछ। अनि मलाई प्रभुले जुन पनि दर्शनहरू, भिजनहरू दिनुभएको छ, अनि म तपाईँहरूको बिचमा यसरी भन्न जाँदैछु। मलाई चाहिँ प्रभुले स्वर्ग नर्क लानुभएको छ। अनि प्रभुले चाहिँ मलाई दुईचोटि है, अनि 71 सालमा भदौको महिनामा अनि 11 गतेको दिनमा प्रभुले मलाई लानुभएको कुराहरू छ। अनि प्रभुले चाहिँ हामी चाहिँ टिममा सेवकाई गरिरहेका छौँ। अनि टिममा हाम्रो एलएलएम मण्डली छ। अनि एलएलएम मण्डलीमै हाम्रो टिम पनि छ। अनि त्यो टिममा हामी सेवकाई गर्दै गर्दाखेरि चाहिँ प्रभुले त्यहाँनिर हाम्रो धेरै जवानहरू हुनुहुन्छ। अनि त्यो जवानहरूमा हामी काम गर्दै सेवकाई गर्दै गर्दै थियौँ। अनि प्रभुले त्यहाँनिर भन्नुभयो है, अनि म चाहिँ कवितालाई चाहिँ स्वर्ग नर्कको दर्शन लैजान्छु, उसलाई चाहिँ म त्यो दर्शन देखाउँछु भनेर प्रभुले धेरैचोटि आवाजहरू हामीलाई दिइसक्नु भएको थियो। धेरैचोटि प्रभु बोल्नु भएको थियो। अनि त्यो बोलिसकेपछि चाहिँ प्रभुले हामीलाई, अनि हामी त्यही अनुसार प्रार्थना गर्दै थियौँ अनि तयारी पनि हुँदै थियौँ होइन। अनि प्रभुले चाहिँ मलाई भदौको 71 सालमा, 2071 सालमा, जुन 71 सालमा चाहिँ प्रभुले मलाई लानुभएको कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्नेछु। अनि प्रभुले चाहिँ मलाई दुईचोटि लानुभएको कुराहरू छ। अनि म तपाईँलाई यो समग्रमा सबै कुराहरू तपाईँहरूको बिचमा म यसरी भन्दैछु है। अनि प्रभुले चाहिँ अनि जब मलाई त्यसरी भदौको महिनामा नि हामी प्रार्थना गरिरहेका थियौँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले मलाई त्यहाँनिर भन्नुभयो है, अनि त चाहिँ आज तयारी हुनुपर्छ भनिकन त प्रभुले मलाई भन्नुभयो। अनि धेरैचोटि प्रभुले त्यो शब्दहरू बोल्नुभयो, त चाहिँ तयारी हुनुपर्छ भनेर प्रभु बोल्नुभएको छ। अनि प्रभु बोल्दाखेरि चाहिँ अनि मैले प्रभुलाई दिनैभरि त्यो कुराहरू सोधिराखेँ, प्रभु म चाहिँ के कुरामा तयारी हुने भनेर म प्रभुसँग प्रश्न गर्दै थिएँ। अनि प्रभुले मलाई भन्नुभयो, अनि फेरि पनि भन्नुभयो, अनि आजको दिनमा चाहिँ म तँलाई स्वर्ग र नर्कमा म तँलाई लाँदैछु, तँलाई म देखाउँछु भनेर प्रभुले भन्नुभयो। अनि त्यही बेलुकाको समयमा है, अनि प्रार्थना गर्दै थियौँ हामी। अनि 11 बजेको समयमा प्रभुले मलाई रातिको समयमा 11 बजेको समयमा चाहिँ प्रभुले मलाई उठाइ लानुभएको कुराहरू छ। अनि म तपाईँहरूको बिचमा त्यो सबै कुराहरूलाई सेयर गर्नेछु। अनि प्रभुले जब मलाई त्यो कुराहरू लानुभयो अनि त्यो कुराहरू भन्नुभयो, अनि बेलुका 11 बजे रातिको समयमा चाहिँ प्रभुले मलाई भन्नुभयो। अनि हामी प्रार्थना गर्दै थियौँ। अनि जब मैले घोडाहरू टेक्दै थिएँ, अनि घोडाहरू टेक्दाखेरि पनि एकदमै मेरो आँखामा चाहिँ मरुभूमिमा धुलो उडेको जस्तै, मेरो आँखामा चाहिँ पुरै मरुभूमिमा धुलो उडेको जस्तै भयो। अनि त्यो धुलो चाहिँ धुलो उड्यो अनि म जुरुकै उठेँ है। म घोडा टेकिरहेको थिएँ अनि म उठेँ। अनि जब म उठ्दाखेरि चाहिँ एकदमै म कहाँ लडी पठाएँ मलाई एकदमै थाहै भएन। अनि जब म लडी पठाएँ त्यसपछि चाहिँ मेरो शरीरहरू चाहिँ एकदमै खाली अनि एकदमै खोक्रो भएको जस्तै मलाई फिल भइरहेको थियो। अनि जब मलाई त्यो खाली अनि खोक्रो भएको फिल हुँदै थियो, अनि एकदमै मेरो आमा दिदीबहिनीहरूले चाहिँ, मेरो टिमको मानिसहरूले चाहिँ यति साह्रो प्रार्थना गर्दै हुनुहुन्थ्यो, यति साह्रो प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि मलाई यति साह्रो मेरो हातखुट्टाहरूलाई चाहिँ म चलाउँछु भन्दा पनि त्यहाँ मैले चलाउनै सकिरहेको थिइनँ। अनि जब चलाउनै सकिरहेको थिइनँ अनि म चाहिँ एकदमै हिटिक हिटिकको अवस्थामा भइसकेको थिएँ। अनि मेरो मम्मीहरू, मेरो आमाहरू चाहिँ त्यहाँनिर हेर्नै सकिरहनु भएको थिएन, उहाँहरू एकदमै प्रार्थनामा हुनुहुन्थ्यो। अनि आफ्नो बच्चा चाहिँ त्यसरी मर्दैछ भन्ने कुराहरू उहाँलाई थाहा भयो। अनि एकदमै उहाँहरू रुँदै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि जब त्यो प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो अनि म एकदमै ठुलो ढुङ्गाले चाहिँ मलाई थिचेको जस्तै भयो, एकदमै डरलाग्दो ठुलो ढुङ्गाले चाहिँ मलाई थिचेको जस्तै फिल भयो। अनि जब त्यो फिल हुँदै थियो अनि जब मेरो हातखुट्टालाई चाहिँ मैले चलाउँछु भन्दा पनि चलाउनै सकिरहेको थिएन। अनि एक्कासी मेरो सासको गाँठो चाहिँ पुरै मेरो माथि आइपुग्यो। अनि म एकदमै हिटिक हिटिकको अवस्थामा थिएँ। अनि फुत्तै मेरो आत्मा चाहिँ बाहिर निस्किआयो है। अनि बाहिर निस्किआयो। अनि जब बाहिर निस्किँदै आउँदाखेरि चाहिँ मेरो देहलाई, मेरो शरीरलाई चाहिँ मैले त्यहाँ मरिरहेको अवस्थामा मैले देखिरहेको थिएँ। अनि देख्दाखेरि चाहिँ जब मैले त्यो कुराहरू देखेँ अनि मेरो प्रार्थना गर्नुभएको व्यक्तिहरू पनि एकदमै प्रार्थनामा लागि परिरहनु भएको, एकदमै उहाँहरू चाहिँ प्रार्थनामा बसिरहनु भएको थियो। अनि मैले जब देखेँ अनि मेरो आत्मामा मेरो शरीरलाई मैले मरेको अवस्थामा देख्दै थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ प्रभु चाहिँ यति साह्रो नजिकमा, मेरो नजिकमा उहाँ हुनुहुन्थ्यो। अनि यति साह्रो नजिकमा उहाँ चाहिँ, अनि उहाँको लागि चाहिँ मैले हेर्नै सकिरहेको थिएन। यति साह्रो उहाँ चाहिँ ज्योतिमा हुनुहुन्थ्यो, यति साह्रो ज्योतिमा कि म तपाईँलाई भन्नै सक्दिनँ। यति साह्रो ज्योति कि उहाँको वस्त्रलाई, उहाँको लुगालाई पनि मैले चाहिँ हेर्नै सकिरहेको थिइनँ। यति साह्रो चहकिलो लुगाहरू उहाँको चाहिँ। अनि जब उहाँले मलाई अनि मैले भने, प्रभु मलाई नै तपाईँले किन स्वर्ग नर्कको दर्शन दिनुहुन्छ, मलाई किन नै मलाई नै तपाईँले त्यो कुराहरू देखाउनुहुन्छ भनेर मैले प्रभुसँग प्रश्न गर्दै थिएँ। त्यतिखेरको समयमा नि प्रभुले चाहिँ मलाई भन्नुभयो भने मैले मेरो हातले रचेको नानीहरू चाहिँ, मैले मेरो हातले सिर्जना गरेको व्यक्तिहरू चाहिँ नरकमा छ भनेर प्रभु चाहिँ त्यहाँनिर प्रभुले मलाई जवाफ दिनुभयो। मैले यो हातले बनाएको व्यक्तिहरू चाहिँ नरकमा छ भनिकन प्रभुले भन्दै हुनुहुन्थ्यो। अनि जब त्यो त्यति कुराहरू भन्नुभयो अनि एकदमै मलाई प्रभुले औँला दिनुभयो। अनि उहाँको औँला चाहिँ यति साह्रो नरम, यति साह्रो नरम कि कपाससँग पनि तुलना गर्न नसकिने उहाँको औँला चाहिँ। अनि मलाई चाहिँ लाग्थ्यो मलाई समाएको छु कि छैन जस्तो मलाई फिल भइरहेको थियो। अनि त्यसपछि हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यति साह्रो चित्कारहरू त्यहाँबाट चाहिँ आइरहेको, यति साह्रो अन्धकार थियो है त्यहाँनिर, यति साह्रो अन्धकार। अनि संसारको अन्धकारसँग चाहिँ नरकको कुराहरू चाहिँ तुलनै गर्न नसकिने यति साह्रो डरलाग्दो अन्धकारहरू थियो। अनि त्यो अन्धकारमा चाहिँ यति साह्रो चित्कारहरू आइरहेको, मलाई बचाऊ, मलाई निकाल्नुहोस् प्रभु, मलाई बचाउनुहोस् प्रभु भनेर चाहिँ मान्छेहरू चाहिँ रोइरहेको, दाराहरू किटिरहेको थियो। अनि जब मैले त्यो आवाजहरू सुनेँ अनि मेरो कानहरूलाई मैले बन्द गर्दाखेरि पनि यति साह्रो आवाज चाहिँ मेरो कानभित्रभित्र गुन्जिरहेको थियो है। अनि हामी अगाडि बढ्दै गयौँ। अनि त्यहाँ यति ठुलो जग्गा मैले देखेँ, यति ठुलो ठाउँहरू मैले त्यहाँ देखेँ। अनि त्यो जग्गामा चाहिँ यति साह्रो काँडाहरू बिछाएको, अनि संसारमा चाहिँ हामीले विभिन्न काँडाहरू देखेको छ, अनि तर नरकको कुराहरू चाहिँ तुलनै गर्न नसक्ने यति मोटो मोटो यति तिखो तिखो काँडाहरू चाहिँ त्यहाँ बिछाएको। अनि त्यो बिछाएको भागमा चाहिँ मान्छेलाई चाहिँ माथिबाट नरकको दूतले चाहिँ तल त्यो काँडामा चाहिँ फालिदिइरहेको, यति साह्रो फालिदिइरहेको कुराहरू। अनि मान्छेको त्यो घाँटीमा चाहिँ यति साह्रो त्यो काँडाले चाहिँ कस्दिरहेको, अनि त्यो त्यहाँ चाहिँ रगत चाहिँ यति साह्रो वालछेल भइरहेको, यति साह्रो वालछेल भइरहेको। अनि त्यहाँ मान्छेहरू चाहिँ यति साह्रो चित्कारले यति साह्रो रोइरहेको, यति साह्रो आवाजले यति साह्रो उनीहरू चाहिँ रोइरहेको कुराहरू मैले सुन्दै थिएँ। अनि म यति साह्रो डर लागिरहेको थियो मलाई। अनि प्रभुले चाहिँ मलाई भनिरहनु भएको थियो, म चाहिँ तँसँगै छु, म तँसँगै छु भनिकन प्रभु भन्दै हुनुहुन्थ्यो है। अनि फेरि अनि त्यहाँनिर मैले प्रभुलाई सोधेँ, प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्ति हो, यिनीहरूले चाहिँ के गल्ती गरेर आज यस्तो डरलाग्दो यो काँडामा उनीहरू चाहिँ परिरहेको छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ जवाफ दिनुभयो, यो व्यक्तिहरू चाहिँ मलाई पाएर पनि, मलाई चिनेर पनि यिनीहरू चाहिँ सुसाइड गर्ने व्यक्तिहरू हो, यिनीहरू चाहिँ सुसाइड गर्ने व्यक्तिहरू हो भनेर प्रभुले त्यहाँ मलाई बताइदिनु भयो। अनि साँच्चै नै अनि सुसाइड गर्ने व्यक्तिहरू पनि नरकमा मैले देखिरहेको थिएँ। अनि त्यहाँनिर एउटा केटी मान्छे चाहिँ यति साह्रो डरलाग्दो उहाँको अनुहारहरू चाहिँ चिन्नै नसक्ने भइगएको त्यो अनुहार मैले देख्दै थिएँ। अनि उहाँ चाहिँ मेरो छेउमा आउन खोज्दै हुनुहुन्थ्यो, यति साह्रो चिच्याइरहनु भएको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु उहाँ चाहिँ को हो त, उहाँ चाहिँ मेरो छेउमा आउन खोज्दै हुनुहुन्छ भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले त्यहाँ मलाई भन्नुभयो, समय चाहिँ सिद्धिसकेको छ भनिकन भन्नुभयो। अनि जति पनि हाम्रो समय छ, जति पनि हामी प्रभुमा बढ्नुपर्ने कुराहरू छ, जति पनि प्रभुलाई चिन्नुपर्ने कुराहरू छ, यो चाहिँ संसारमा हुँदाखेरि नै हाम्रो मौकाहरू हुँदो रहेछ भन्ने कुराहरू मैले त्यहाँनिर थाहा पाएँ। अनि मलाई फर्काइदिनुहोस् प्रभु, म चाहिँ अब अरू हेर्न सक्दिनँ भनेर मैले प्रभुलाई भनिराखेको थिएँ। अनि प्रभुले चाहिँ भन्नुभयो, यहाँ चाहिँ धेरै मान्छेहरू छ, धेरै व्यक्तिहरू छ, जसलाई मैले मेरो हातले रचेको व्यक्तिहरू चाहिँ यहाँनिर रोइरहेको छ, उनीहरू चाहिँ कराइरहेको छ, तिमीले चाहिँ अरू ठाउँ अरू व्यक्तिहरूलाई पनि हेर्नुपर्छ, तिमीले चाहिँ अब संसारमा गएर यो कुराहरू बताइदिनुपर्छ भनिकन प्रभुले भन्नुभयो। अनि फेरि पनि हामी अझै अगाडि बढ्दै गयौँ। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यति साह्रो मान्छेलाई चाहिँ आगोमा चाहिँ यति साह्रो रुमल्दिरहेको कुराहरू मैले देख्दै थिएँ, यति साह्रो डरलाग्दो आगोहरू बलिरहेको। अनि त्यो आगोमा चाहिँ त्यो आगो चाहिँ यति साह्रो दन्किरहेको। अनि संसारमा चाहिँ हामीलाई आगो बाल्न चाहिँ विभिन्न थोकहरू चाहिन्छ, तर नरकमा चाहिँ यति साह्रो आगो चाहिँ बलिरहेको छ। तर त्यो आगो चाहिँ यति साह्रो, यति साह्रो मान्छेको टाउकोभन्दा पनि माथि त्यो आगो चाहिँ गइरहेको कुराहरू मैले देख्दै थिएँ। अनि यति साह्रो मान्छेले चाहिँ रुमल्दिरहेको त्यो आगोमा चाहिँ उनीहरू चाहिँ चिच्याइरहेको, प्रभु मैले चाहिँ यो कष्ट भएको चाहिँ 20 वर्ष 40 वर्ष भइसक्यो, मलाई यो ठाउँबाट निकाल्नुहोस्, मलाई यो जग्गाबाट निकाल्नुहोस् भनेर चाहिँ उनीहरू कराइरहेको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्ति हो, यिनीहरूले चाहिँ के गल्ती गरेर प्रभु यस्तो आगोमा उनीहरू चाहिँ छ भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो है। अनि यो व्यक्तिहरू चाहिँ मलाई चिनेर पनि, मलाई पाएर पनि यिनीहरू चाहिँ मेरो बोलावटलाई नसुन्ने व्यक्तिहरू, मेरो आवाजलाई नसुन्ने व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो। अनि त्यस्तो प्रभुको आवाजलाई नसुन्ने व्यक्तिहरू पनि नरकमा चाहिँ यति साह्रो डरलाग्दो उनीहरू आगोमा परिरहेको कुराहरू मैले देखेँ। अनि म यति साह्रो रोएँ, प्रभु तपाईँको आवाज चाहिँ संसारले साँच्चै नै सुनेको छैन, संसारको व्यक्तिले सुनेको छैन, तपाईँले चुनेको व्यक्तिले पनि सुनिरहेको छैन भनेर मैले भन्दै थिएँ। अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यस्तो जग्गा मैले देखेँ, त्यहाँनिर चाहिँ टिभी नै टिभी लगाइरहेको, अनि यति साह्रो ठुलो टिभीहरू, अनि तपाईँलाई टिभी भन्दाखेरि एकदम हलको याद आउला, त्योभन्दा पनि यति ठुलो टिभीहरू त्यहाँ लगाइरहेको, अनि त्यो टिभीहरूमा चाहिँ अश्लील पिक्चरहरू लगाइरहेको, छाडा फिल्महरू लगाइरहेको, अनि त्यो छाडा फिल्महरू, अनि यता चाहिँ कार्टुनहरू, पिक्चरहरू, एकदमै सिरियलहरू, फिल्महरू लगाइदिइरहेको, अनि यति साह्रो मान्छेलाई चाहिँ त्यहाँनिर भाग गरिरहेको, जवानहरूको छुट्टै, यता वृद्धहरूको छुट्टै, अनि बच्चाहरूको वृद्धहरूको छुट्टै मैले त्यहाँ देखिरहेको थिएँ। अनि जब मैले त्यो कुराहरू देखेँ अनि मलाई अचम्मै लाग्यो, कसरी नरकमा चाहिँ टिभीहरू आयो भनेर मैले प्रभुसँग सोधेँ, प्रभु यिनीहरूलाई अनि यति साह्रो त्यो टिभीलाई चाहिँ यति साह्रो हेरिरहनु पर्ने, उनीहरूले चाहिँ आँखा चाहिँ चिम्लिन पनि नहुने, झिम्काउन पनि नहुने, यति साह्रो टिभी चाहिँ एकहोरो हेरिरहनु पर्ने। नरकको दूतले चाहिँ त्यहाँ बताइरहेको छ, तैँले चाहिँ हेर्नुपर्छ, त चाहिँ हेर हेर भनेर उनीहरूलाई चाहिँ भनिरहेको त्यो व्यक्तिहरूलाई। अनि जब उनीहरूको आँखा चाहिँ यस्तो निम्न थाल्छ, आँखा चाहिँ यस्तो चिम्लिन थाल्छ, अनि उनीहरूलाई चाहिँ यति साह्रो कोखाले चाहिँ उनीहरूको त्यो कोखामा चाहिँ यति साह्रो त्यो भालाले चाहिँ घोचिदिरहेको, अनि रगत चाहिँ यति साह्रो वालछेल भइरहेको थियो त्यहाँनिर, यति साह्रो चिच्याइरहेको, अनि उनीहरू रुँदै रुँदै रुँदैहरू चाहिँ उनीहरू चाहिँ त्यो फिल्महरू हेरिरहेको, त्यो अश्लील फिल्महरू, पिक्चरहरू, कार्टुनहरू चाहिँ हेरिरहेको। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्तिहरू हो भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले त्यहाँ मलाई भन्नुभयो है, अनि यो व्यक्तिहरू चाहिँ मलाई समय नदिने व्यक्तिहरू हो, मलाई कहिले पनि यिनीहरूले चाहिँ पहिलो स्थान दिएन भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै प्रभुलाई पहिलो स्थान नदिने ठाउँ चाहिँ उनीहरूको चाहिँ नरकमै रहेछ है। पहिलो स्थान नदिने व्यक्तिहरू चाहिँ नरकमा भइरहेको कुराहरू मैले देख्दै थिएँ। अनि आज मोबाइलमा मान्छे टिभीमा चाहिँ यति साह्रो एडिक्ट भइरहेको थियो, यति साह्रो एडिक्सन, यति साह्रो एडमा उनीहरू चाहिँ भइरहेको कुराहरू आज हामी संसारमा देख्छौँ। अनि यो सबै कुराले चाहिँ अनि प्रभुको महिमा हुनुपर्ने कुराहरू छ है। अनि साँच्चै नै यति साह्रो मान्छे एडिक्ट भएको कारणले चाहिँ नरकमा चाहिँ त्यस्तो डरलाग्दो कुराहरू राखिरहेको। अनि अझै हामी अगाडि बढ्दै गयौँ। अनि त्यो अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर मैले यस्तो खालको ठाउँ देखेँ त्यहाँनिर। अनि त्यो ठाउँमा चाहिँ यति साह्रो एउटा केटी मान्छे चाहिँ यति साह्रो चिच्याइरहेको छ, रोइरहेको, अनि एकदम त्यो साइज बडीमा तपाईँहरूले देख्नुहुन्छ नि, त्यो एकदमै खोक्रो भइगएको, एकदमै मासुहरू केही पनि नभएको, हड्डी मात्रै भएको, अनि यो आँखामा चाहिँ लेप लागेको जस्तै भइरहेको थियो उसको। अनि त्यो लेप लागेको ठाउँमा चाहिँ एउटा सियोको टुप्पो मात्रै रहेछ है। अनि ऊ चाहिँ हाम्रो नजिकमा आउन खोज्दै थियो, अनि यति साह्रो चिच्याइरहेको थियो, प्रभु मैले चाहिँ आज यो सजाय भोगेको चाहिँ 40 वर्ष भइसकेको भनेर ऊ चिच्याइरहेको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो चाहिँ कस्तो खालको व्यक्ति हो, यसले चाहिँ के गल्ती गरेर आज यसरी यो दर्दनाक यो पीडामा ऊ चाहिँ छ भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई भन्नुभयो, यो व्यक्ति चाहिँ एकदमै व्यभिचारमा फसेको व्यक्ति, यिनीहरूले चाहिँ आँखाले अभिलाषा गरेको, आँखाले सेक्स, आँखाले व्यभिचार गरेको व्यक्ति हो भनेर प्रभुले मलाई त्यहाँ बताइदिनु भयो। अनि मलाई लाग्दैन थियो उसले हामीलाई देखेको छ, तर त्यहाँ आँखामा चाहिँ सानो सियोले खोपेको जस्तो पुवाल रहेछ, अनि त्यो पुवालले चाहिँ उसलाई देखिरहेको कुराहरू। अनि आज आँखाले व्यभिचार सेखी गर्ने, अर्काको सेखी गर्ने व्यक्तिहरू पनि मैले त्यसरी नरकमा देखेँ है। अनि त्यसपछि अझै अगाडि बढ्दै जाँदाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको थियो, मेरो घाँटीहरू एकदमै तलैसम्म सुकिरहेको, म एकदम डराइरहेको थिएँ। अनि संसारमा आज कतै घरहरूमा अथवा कतै झगडाहरू पऱ्यो भने म कहिले पनि बाहिर हेर्न जाँदिनँ है। अनि तर नरक यति साह्रो डरलाग्दो पीडामा प्रभुले मलाई त्यहाँनिर यति साह्रो डरलाग्दो त्यो यति साह्रो नरकको त्यो पीडामा प्रभुले मलाई त्यहाँनिर त्यो हेर्न लैजाँदाखेरि चाहिँ म यति साह्रो डराइरहेको थिएँ, मेरो मुखहरू मेरो सबै तल सुकिरहेको थियो, अनि मेरो थुकले मेरो ओठहरूलाई भिजाउँछु भन्दा पनि मैले सकिरहेको थिइनँ। अनि अझै अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यति ठुलो भाँडा देखेँ, आज संसारमा त्यो भाँडा बनेकै छैन, यति ठुलो भाँडाहरू मैले देखेँ। त्यो भाँडामा चाहिँ कडहरू उमालेको, अनि मलाई थाहा थिएन है कड भनेको पनि। जब मलाई प्रभुले आत्मामा शरीरमा फर्काइदिनु भयो त्यसपछि मात्रै मलाई त्यो कड भन्ने कुराहरू थाहा भयो। अनि मैले खोजेँ त्यो कुरालाई, अनि मैले कड भनेर थाहा पाएँ। अनि त्यो चाहिँ रक्सीहरू पकाउँदाखेरि कडहरू निकाल्दो रहेछ। अनि यति साह्रो त्यो कड चाहिँ यति साह्रो उम्लिरहेको, अनि त्यो कडमा चाहिँ मान्छेलाई चाहिँ चोपालिरहेको, अनि त्यो भाँडामा चाहिँ करोडौँ मान्छेहरू अट्छ, यति ठुलो भाँडा छ त्यो भाँडा। अनि त्यो भाँडामा चाहिँ यति साह्रो मान्छेलाई चाहिँ चोपालिदिएको। अनि जब त्यो चोपाल्दाखेरि चाहिँ उनीहरूको शरीरको त्यो छालाहरू चाहिँ निस्किरहेको, यति साह्रो पिल्छिरहेको कुराहरू मैले देख्दै थिएँ। अनि प्रभुलाई मैले सोधेँ, प्रभु यिनीहरूले चाहिँ के गल्ती गरे अनि आज यस्तो सजायमा यस्तो दर्दनाक पीडामा छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो है, अनि यिनीहरू चाहिँ मलाई चिनेर पनि मलाई पाएर पनि कहिले पनि यिनीहरूले चाहिँ संसारको कुराहरू त्यागेन, यिनीहरू चाहिँ खैनी चुरोटहरूमा अनि सबै कुरामा खाने व्यक्तिहरू, यिनीहरू चाहिँ पिउने व्यक्तिहरू हो भनेर प्रभुले मलाई बताउनु भयो। यिनीहरूले कहिले पनि चुरोट खैनीहरू अनि रक्सीहरू यिनीहरूले चाहिँ कहिले पनि त्यागेन ममा भइकन पनि भनेर प्रभुले भन्नुभयो। अनि आज धेरैजना मान्छेहरू छ प्रभुमा सेवकाई गर्छ, प्रभुको कामहरू गर्छ, तर पनि उनीहरूले केही न केही कुराहरू त्याग्न सकिरहेको छैन। खाने खैनी कुराहरू, चुरोटको कुराहरू, कुनै पनि कुराहरू त्याग्न नसकेको है। त्यस्तो व्यक्ति पनि आज नरकमा मैले त्यहाँ देखेँ। अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर मैले यति ठुलो चिप्लेटी देखेँ। अनि त्यो चिप्लेटीमा चाहिँ यति साह्रो यति साह्रो आगो चाहिँ दन्किरहेको। अनि आज संसारमा हामीले चिप्लेटी देख्यो भने चाहिँ एकजना मान्छे बसेर चाहिँ चिप्लिन्छ है। अनि तर नरकको चाहिँ चिप्लेटी यति साह्रो त्यहाँनिर हजारौँ मान्छेहरू अट्ने चिप्लेटी, हजारौँ सुतायो भने चाहिँ त्यहाँ हजारौँ व्यक्तिहरू अट्छ। अनि त्यो चिप्लेटीमा चाहिँ यति साह्रो आगो दन्किरहेको। अनि नरकको दूतले चाहिँ माथिबाट त्यो व्यक्तिहरूलाई चाहिँ उनीहरूको शरीरमा चाहिँ कुनै पनि वस्त्रहरू थिएन। अनि त्यो नरकको दूतहरूले चाहिँ माथिबाट त्यो व्यक्तिलाई फालिदिरहेको तल। अनि त्यो फालिदिँदाखेरि चाहिँ उनीहरूको यो पछाडिको भाग, त्यो करङहरू अनि मासुहरू, उनीहरूको रगतहरू चाहिँ यति साह्रो तल त्यो चिप्लेटीको त्यो आगोले चाहिँ सोसिरहेको है। अनि उनीहरू चाहिँ चिच्याइरहेको। अनि त्यो नरकको दूतले चाहिँ तलबाट तान्दाखेरि चाहिँ उनीहरूलाई तान्दाखेरि चाहिँ उनीहरूको भागहरू चाहिँ कुनै पनि थिएन, डल्लै पछाडि चाहिँ खाली भइगएको। अनि उनीहरू चाहिँ चिच्याइरहेको कुराहरू मैले सुन्दै थिएँ, यति साह्रो चिच्याइरहेको, यति साह्रो चिच्याएको, प्रभु मलाई एक सेकेन्ड दिनुहोस्, मलाई एक मौका दिनुहोस् भनेर यति साह्रो चिच्याइरहेको। अनि हामी एक सेकेन्डमा हेर्ने हो भने संसारमा केही पनि गर्न सक्दैनौँ, तर नरकमा चाहिँ यति साह्रो एक सेकेन्डको लागि चाहिँ उनीहरू रोइरहेको, यति साह्रो एक सेकेन्डको पनि त्यहाँ चाहिँ यति साह्रो भ्यालु भइरहेको। अनि फेरि पनि उनीहरू त्यो नरकको दूतले तलबाट तानिसकेको मान्छेलाई फेरि पनि ऊ माथि नजाँदै चाहिँ उनीहरूको शरीरमा चाहिँ त्यहाँ हड्डीहरू निर्माण भएको, मासुहरू रगतहरू निर्माण भएको कुराहरू है। अनि उनीहरूलाई चाहिँ एकछिन पनि, एक सेकेन्डको पनि एकदम भ्यालु भइरहेको, एक सेकेन्ड पनि उनीहरूलाई चाहिँ आराम, दया भन्ने, आराम भन्ने कुरै छैन। नरकमा चाहिँ कुनै त्यस्तो कुरा छैन, न त्यहाँनिर प्रेम छ, न त्यहाँ दया छ, न कुनै आराम छ, कुनै पनि कुराहरू छैन। त्यहाँ चाहिँ यति साह्रो मान्छेलाई चाहिँ सताएको, पीडा मात्रै दिइरहेको कुराहरू मैले देख्दै थिएँ। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो चाहिँ कस्तो खालको पीडा हो प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि प्रभुले मलाई त्यहाँ बताउनु भयो। अनि यो व्यक्तिहरू चाहिँ घमण्डी व्यक्तिहरू हो, ममा भएर पनि यिनीहरूलाई राम्रो मलाई गाउन आउँछ, राम्रो मलाई बजाउन आउँछ, राम्रो मलाई वचन बोल्न आउँछ, राम्रो कुराहरू, मेरो घर छ, मेरो जग्गा छ, मेरो यस्तो छ भनेर चाहिँ यिनीहरू चाहिँ घमण्ड गर्ने व्यक्तिहरू हो। यिनीहरूले कहिले पनि मेरो कुरालाई घमण्ड गरेन भनेर भन्नुभयो है। अनि आज तपाईँ र मैले चाहिँ घमण्ड गर्नुपर्ने चाहिँ येशूलाई पाउनु भएको छ। अनि यही कुरामा चाहिँ हामीले घमण्ड गर्नुपर्छ, गर्व गर्नुपर्छ है। अनि त्यो कुराहरू देख्दै थिएँ। अनि यिनीहरू चाहिँ घमण्डी व्यक्तिहरू हो भनेर प्रभुले बताउनु भयो। अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यति साह्रो व्यक्तिहरू देखेँ। अनि त्यो उनीहरूको चाहिँ नाकबाट, आँखाबाट चाहिँ अनि मुखबाट चाहिँ यति साह्रो किराहरू निस्किरहेको, यति साह्रो किराहरू निस्किरहेको। अनि त्यो किराहरू चाहिँ यति साह्रो गर्नै नसक्ने अनगिन्ती किराहरू निस्किरहेको। अनि त्यो किरा चाहिँ भित्र बाहिर उनीहरूको मुखबाट, आँखाबाट, नाकबाट, कानबाट चाहिँ यति साह्रो भित्र बाहिर गरिरहेको थियो। अनि मैले जब तिनीहरूले त्यो भित्र बाहिर गर्यो, अनि त्यो किरामा चाहिँ एउटामा चाहिँ 15वटा मुख भएको किराहरू त्यहाँनिर थियो होइन। जब उनीहरूको त्यो भित्र बाहिर गर्छ नि त्यो किराहरू चाहिँ, अनि यति साह्रो रोइरहेको, उनीहरू चाहिँ कराइरहेको, यति साह्रो डरलाग्दो, अनि यति साह्रो डरलाग्दो पीडामा उनीहरू भइरहेको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यिनीहरू चाहिँ के गल्ती गरेर आज यस्तो डरलाग्दो उनीहरू किरामा छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो, अनि यो व्यक्तिहरू चाहिँ कहिले पनि मेरो भजनहरू नगाउने व्यक्तिहरू हो, कहिले पनि मेरो गीतहरूलाई नसुन्ने व्यक्तिहरू हो, यिनीहरू चाहिँ संसारको गीतमा, सेकुलर गीतमा एडिक्ट हुने व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो। अनि आज धेरै क्रिस्चियनहरूको व्यक्तिहरूको जीवनमा म देख्छु, मोबाइलहरूमा देख्छु, धेरै संसारको गीतहरू छ, संसारको थोकहरू चाहिँ उनीहरूले राखिरहेको छ। अनि आज म तपाईँलाई बिन्ती गर्छु, तपाईँले यदि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा भएको सबै भिडियोहरू चाहिँ त्यो संसारको कुराहरू चाहिँ डिलिट गर्नुहोस् है। अनि त्यो व्यक्तिहरू कहिले पनि यिनीहरूले चाहिँ मेरो गीतहरू सुनेन भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो। उनीहरू प्रभुलाई पाएकै व्यक्तिहरू हो है। अनि आज तपाईँको मोबाइलमा त्यो कुराहरू छ भने पनि तपाईँले डिलिट गर्नुहोस्। अनि यस्तो सजायहरू मैले त्यहाँ देखेँ, यति साह्रो डरलाग्दो पीडाहरू मैले त्यहाँ देख्दै थिएँ। अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अनि यति राम्रो प्रभुले मलाई त्यो झरनामा प्रभुले मलाई लानुभयो। अनि मेरो मुखहरू, मेरो ओठहरू चाहिँ यति साह्रो सुकिरहेको थियो, मेरो भित्रभित्र मेरो सुकिरहेको थियो है। अनि मलाई प्रभुले यति राम्रो झरनामा प्रभुले मलाई लानुभयो अनि यति राम्रो झरना, अनि आज मैले चाहिँ त्यो पानीलाई एकटक लागेर हेर्दै थिएँ है, त्यो पानी चाहिँ कहाँबाट बग्दैछ, त्यो झरनामा पानी चाहिँ कहाँबाट बग्दैछ भनेर म एकटक लागेर हेर्दै थिएँ। अनि जब मलाई प्रभुले त्यो झरनामा लानुभयो भने यति साह्रो शान्ति चाहिँ मभित्र आयो, यति साह्रो आनन्द मभित्र आयो। अनि प्रभुले चाहिँ यसरी यो दुईवटा हातलाई चाहिँ यसरी उगाउनु भयो, त्यहाँनिर पानीहरू यसरी पानी लिनुभयो अनि त्यो पानी चाहिँ मलाई खुवाउनु भयो। अनि जब मैले त्यो पानी पिउँदै थिएँ नि, त्यो पानी चाहिँ मेरो एकै घुँडको मात्रै भयो। अनि हामीले यसरी उघाएको पानी चाहिँ 3-4 घुँडको हुन्छ, तर त्यहाँ चाहिँ एक घुँडको मात्रै भइरहेको थियो। अनि जब मैले त्यो पानी पिएँ अनि यति साह्रो शान्ति, यति साह्रो आनन्द चाहिँ मभित्र आयो है, यति साह्रो शान्तिले म चाहिँ त्यहाँनिर भरिएँ। अनि त्यसपछि हामी अगाडि बढ्दै गयौँ। अनि यति राम्रो प्रभुले चाहिँ मलाई यति साह्रो राम्रो बगैँचामा प्रभुले मलाई लानुभयो, त्यहाँनिर यति राम्रो फुलहरू फुलिरहेको। अनि आज संसारको फुलहरूमा चाहिँ स्वर्गको फुलहरू चाहिँ तुलनै गर्न सकिँदैन। यति राम्रो झरनामा प्रभुले मलाई, यति राम्रो फुलको बगैँचामा प्रभुले मलाई लानुभयो। अनि त्यो फुल जब त्यो बगैँचामा प्रभुले मलाई लानुभयो अनि यति साह्रो फुलहरू फुलिरहेको। अनि आज संसारमा चाहिँ त्यो मौसम चाहिन्छ फुलहरू फुल्न पनि, यो महिना यो बारहरू चाहिन्छ, तर स्वर्गमा चाहिँ यति राम्रो फुलहरू फुलिरहेको। अनि मलाई एकदम पर्पल कलर मनपर्छ। अनि त्यो पर्पल कलरको फुलनिर गएर चाहिँ म उम्मिएँ है। अनि जब उम्मिएँ अनि जब त्यो फुललाई मैले एकटक लागेर हेरेँ अनि मलाई एकदम त्यो फुललाई लिने इच्छा भयो, एकदम लिने इच्छा भयो। अनि मैले त्यो फुललाई निमाटेँ है। अनि त्यो फुललाई मैले निमाटेँ। अनि फेरि एकचोटि मैले निमाट्दाखेरि त्यो फुल आउँदै आएन। अनि फेरि मैले अर्कोचोटि फेरि बल्ले गरेँ, अनि त्यो फुल आएन। अनि प्रभु चाहिँ अलिक टाढै हुनुहुन्थ्यो, अनि टाढै हुनुहुन्थ्यो। अनि प्रभुले केही पनि गर्नु भएन, त्यो फुललाई छुनु पनि भएन, केही पनि गर्नु भएन। अनि मलाई यति मिठो कुरा भन्नुभयो, स्वर्गमा चाहिँ यहाँ सबै कुरा प्रेमद्वारा गरिन्छ भनेर प्रभुले मलाई भन्नुभयो है। अनि त्यो प्रभुले चाहिँ यस्तो गर्नुभयो भने त्यो फुल चाहिँ आफै हातमा आयो। अनि आज स्वर्गमा चाहिँ फुल टिप्न भने यति साह्रो प्रेमद्वारा गरिन्छ भनेर प्रभुले मलाई भन्नुभयो। अनि अरू कुरा झन् केले गरिन्छ होला है। अनि अझै हामी अगाडि बढ्दै गयौँ। अनि त्यो अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यस्तो ताल देखेँ मैले। अनि त्यहाँ चाहिँ माछाहरू चाहिँ यति धेरै यस्तो हलचल गरिरहेको कुराहरू मैले एकटक लागेर त्यो माछालाई हेरेँ। अनि मलाई कस्तो त्यो माछालाई लिन मन लाग्यो। अनि यति साह्रो, अनि संसारको माछाहरू जस्तो होइन है, यति राम्रो माछाहरू छ त्यहाँनिर। अनि म जति पनि माछा पाल्ने ठाउँहरूमा गएँ हेरेँ, अनि कुनै पनि माछाहरू मैले त्यस्तो देखेन, कुनै फुलहरू पनि मैले त्यस्तो देखिनँ। अनि संसारमा हुने फुलहरू, संसारमा हुने माछाहरू चाहिँ एकदमै स्वर्गमा चाहिँ छैन। यति राम्रो, यति असल माछाहरू मैले त्यो देखेँ। अनि त्यो माछा जब मैले देखेँ अनि त्यो माछालाई मलाई एकदम लिने इच्छा भयो। अनि मैले पानीमै हात हालेर त्यो माछालाई निकाल्दाखेरि मेरो हातमा चाहिँ एकै थोपा पानी लागेन, एक थोपा पनि हातमा पानी लागेन। अनि मैले जब त्यो माछालाई लिएँ नि, अनि लिएँ अनि म अचम्मै लाग्यो मलाई, मेरो हातमा त एक थोपा पनि पानी लागेन, मैले पानीबाटै माछालाई निकालेको भनेर मैले भन्दै थिएँ। अनि म केही निकै क्षण भइसक्यो त्यो माछा मेरो हातमा भएको है, निकै क्षण भइसक्यो। अनि निकै क्षणमा नै त्यो माछा चाहिँ एकदमै हलचल गरिरहेको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु हामीले चाहिँ संसारबाट केही माछालाई पानीबाट अलग गरिदिउँ भने चाहिँ उनीहरूको केही सेकेन्डमा चाहिँ उनीहरू मर्छ, तर यो माछा चाहिँ मेरो हातमा अझै पनि हलचल गरिरहेको छ, मेरो हातमा चाहिँ एक थोपा पनि पानी छैन भनेर मैले प्रभुलाई भनेँ। अनि प्रभुले मलाई त्यहाँनिर भन्नुभयो है, स्वर्गमा चाहिँ मृत्यु भन्ने कुरा छैन। अनि साँच्चै नै है, अनि माछा पनि नमर्ने ठाउँमा प्रभुले चाहिँ तपाईँ र मलाई लान चाहनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ एकदमै धेरै तयारी हुनुपर्ने कुराहरू। अनि अझै नै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यति अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर मैले यति साह्रो स्वर्गदूतहरू देखेँ। अनि उनीहरू चाहिँ यति साह्रो अग्लो है, उनीहरूको चाहिँ म कम्मर कम्मर मात्रै आउँथेँ, यति साह्रो अग्लो। अनि स्वर्गदूतहरू मैले देखेँ। अनि यति राम्रो लुगाहरू, उनीहरूले चाहिँ सेतो लुगाहरू चाहिँ यति साह्रो चम्किरहेको कपडाहरू लगाइरहनु भएको थियो। अनि प्रभुले मलाई भन्नुभयो, अनि त्यहाँनिर यसो परमेश्वरलाई चाहिँ महिमा दिने ठाउँ मलाई प्रभुले त्यहाँनिर लान जानुभयो है। अनि पछि त्यहाँ प्रभुलाई महिमा दिने ठाउँमा चाहिँ यति साह्रो स्वर्गदूतहरू, अनगिन्ती स्वर्गदूतहरू हुनुहुन्थ्यो। अनि त्यो स्वर्गदूतहरू चाहिँ यति साह्रो, यति साह्रो जवान, यति साह्रो राम्रो ह्यान्डसमहरू मैले त्यहाँ देखेँ। अनि त्यसपछि यति उहाँहरूको चाहिँ कम्मर कम्मर मात्रै म आइरहेको थिएँ है। अनि अगाडि बढ्दै गयौँ हामी। अनि त्यहाँनिर एकजना व्यक्ति मैले यस्तो देखेँ, उहाँको चाहिँ यति लामो दाह्री छ अनि यति सुनौलो खालको कलर भएको, यति साह्रो जवान हुनुहुन्छ उहाँ चाहिँ, तर दाह्री चाहिँ यति यतिसम्म छ। अनि यस्तो राम्रो उहाँको कपडाहरू पनि यति साह्रो अग्लो हुनुहुन्थ्यो उहाँ। अनि मैले त्यहाँनिर देखेँ उहाँलाई। अनि प्रभुले चाहिँ भन्नुभयो, अनि उसलाई तिमीले चिन्छौ भनेर प्रभुले मलाई भन्नुभयो। प्रभु मैले चाहिँ उहाँलाई कहिले पनि देखेको छैन, म चिन्दिनँ प्रभु भनेर भनेँ है। अनि उहाँले चाहिँ भन्नुभयो, यिनी चाहिँ अब्राहम हुनुहुन् भनेर प्रभुले मलाई भन्नुभयो, अब्राहम हो भनेर प्रभुले भन्नुभयो। अनि मैले भनेँ, अनि उहाँले चाहिँ मलाई भन्नुभयो है, यति साह्रो साह्रो कविता तिमीलाई चाहिँ स्वागत छ, कविता तिमी चाहिँ आऊ भनेर उहाँले बोलाइरहनु भएको थियो। अनि मलाई अचम्मै लाग्यो, कसरी उहाँलाई मेरो नाम थाहा छ, कसरी मेरो नाम थाहा भयो भनेर म अचम्मै लागिरहेको थियो मलाई। अनि यसुले त मेरो नाम लिनुभएको थिएन त्यहाँनिर, तर उहाँलाई चाहिँ मेरो नाम थाहा रहेछ भनेर मैले भन्दै थिएँ। अनि उहाँले मलाई भन्दै हुनुहुन्छ, तिमी हामी सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने ठाउँमा जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर जब हामी गयौँ अनि मैले चाहिँ स्वर्गमा चाहिँ अब्राहमलाई भेट्ने मौकाहरू पाएँ है। अनि यति साह्रो करिब 3 घन्टासम्म हामी चाहिँ त्यहाँनिर वर्सिपमा बस्यौँ। अनि यति साह्रो राम्रो धुनहरू बगेको छ, यति मिठो धुनहरू त्यहाँ बगिरहेको, अनि धुनहरू बजिरहेको, अनि त्यहाँनिर चाहिँ आफ्नै आफ्नै भाषाले चाहिँ प्रभुलाई महिमा दिइरहेको, यति साह्रो एउटै लय एउटै तालमा एउटै भाषाहरूमा त्यहाँ प्रभुलाई महिमा दिइरहेको थियो। अनि मैले चाहिँ कुनै पनि भाषाहरू त्यहाँ बुझिनँ, कुनै पनि भाषा नबुझ्दाखेरि चाहिँ अनि मैले नेपालीमा प्रभुलाई आराधना दिइरहेको थिएँ। करिब हामी 3 घन्टासम्म त्यहाँ प्रभुलाई महिमा दिएर बस्यौँ। अनि त्यसपछि हामी प्रभुलाई महिमा दिइसकेपछि हामी बाहिर निस्केर आउँदाखेरि चाहिँ अनि त्यहाँनिर यति साह्रो नानीहरू मैले देखेँ, यति राम्रो नानीहरू देखेँ। अनि त्यो नानीहरू चाहिँ एकदमै इक्वल छ, उनीहरू चाहिँ बराबरको छ, यति राम्रो कपडाहरू लगाएको नानीहरू देखेँ। अनि यति धेरैजना नानीहरू थियो। अनि त्यो नानीहरू मलाई अचम्मै लाग्यो, कसरी स्वर्गमा चाहिँ नानीहरू आयो भनेर। अनि मैले प्रभुलाई भनेँ, प्रभु तपाईँले संसारमा पठाउन लाग्नुभएको नानीहरू हो यो भनेर मैले प्रभुलाई प्रश्न गरेँ। अनि प्रभु चाहिँ यति साह्रो दुखित आवाजमा है प्रभुले चाहिँ मलाई त्यहाँनिर भन्नुभयो, यो नानीहरू चाहिँ मैले संसारमा दिएको नानीहरू चाहिँ क्युरोड गरेर दबाई खाएर फालेको नानीहरू चाहिँ मैले राखिरहेको छु, मसँग छ त्यो नानीहरू भनेर प्रभुले यति साह्रो दुखित आवाजमा भन्नुभयो। अनि जब त्यो आवाजले प्रभुले भन्नु भइसकेपछि चाहिँ अनि मैले बेकारमा मैले प्रभुलाई यो प्रश्न गरेछु जस्तै मलाई फिल भइरहेको थियो। अनि यो नानीहरू चाहिँ मसँग छ भनेर प्रभुले भनिरहनु भएको थियो। अनि जब त्यो कुराहरू भन्नुभयो अनि प्रभुले चाहिँ नि भन्नुभयो, तिमी चाहिँ अब जानपर्छ, संसारमा जानुपर्छ, तिमीले चाहिँ अब धेरै ठाउँमा धेरै जग्गामा धेरै व्यक्तिहरूलाई यो कुराहरू भन्नुपर्छ, अब चाहिँ नरक आउन चाहिँ मान्छेहरू बन्द हुनुपर्छ अनि भनेर प्रभुले मलाई त्यस्तो भन्नुभयो। अनि मैले चाहिँ प्रभुलाई भनेँ, म चाहिँ प्रभु म चाहिँ अब मलाई नपठाउनुहोस्, म चाहिँ यहीँ बस्छु, मलाई यति राम्रो यति राम्रो शान्त यति राम्रो ठाउँमा मलाई राख्नुहोस् प्रभु, म नजाने प्रभु, म संसारमा फर्किँदिनँ भनेर मैले प्रभुलाई भन्दै थिएँ। अनि प्रभुले चाहिँ भन्नुभयो, मैले चाहिँ तिमीलाई यसै कारण ल्याएँ कि धेरै मानिसहरू चाहिँ आज नरक जाने भएको छ, नरक जान्छ उनीहरू चाहिँ, त्यसै कारण मैले तिमीलाई ल्याएको छु। अब चाहिँ उनीहरू चाहिँ नरक जान चाहिँ बन्द हुनुपर्छ, नरक जान चाहिँ उनीहरू रोकिनुपर्छ, अब चाहिँ सबैजना स्वर्गमा आउनुपर्छ, यसै कारण मैले तिमीलाई ल्याएँ। अब त तिमीले धेरै जग्गामा धेरै व्यक्तिलाई यो कुराहरू भन्नुपर्छ भनेर प्रभुले भन्नुभयो है। अनि त्यसपछि फेरि पनि प्रभुले मलाई प्रभुको हात चाहिँ माथि अनि मेरो हात चाहिँ तल राखिदिनु भएको थियो। अनि प्रभुले जसै उहाँको हात छोड्नुभयो त्यसपछि फेरि पनि म त्यही ठाउँमा आएँ जुन ठाउँमा प्रभुले मलाई उठाउनु भएको थियो, अनि त्यही ठाउँमा म चाहिँ रहेछु है। अनि यति साह्रो मेरो टिमहरूले चाहिँ यति साह्रो हाम्रो टिमले हाम्रो परिवारले चाहिँ यति साह्रो प्रार्थना गरिरहनु भएको रहेछ कि ननस्टप म फर्केर नआउन्जेलसम्म चाहिँ उहाँले प्रार्थना गरिरहनु भएको थियो। अनि फेरि मेरो आत्मा चाहिँ निस्किँदा जस्तो गाह्रो भइरहेको थियो त्यहाँनिर, मेरो आत्मा म भित्र फेरि मेरो शरीरमा जान चाहिँ यति साह्रो त्यहाँ गाह्रो भइरहेको थियो। अनि त्यसरी चाहिँ मैले त्यो स्वर्ग नर्कको दर्शनहरू देखेँ। अनि मैले जुन पनि कुराहरू देखेँ मैले तपाईँहरूको बिचमा भनिदिएको छु। अनि तपाईँहरू चाहिँ सबैजना एकदमै तयारी हुनुहोस् है। अनि आज हाम्रो मौका हाम्रो समय भनेको चाहिँ संसारमा हुँदाखेरि मात्रै हो। अनि मैले देखेको दर्शनहरू मैले तपाईँलाई बताइदिएको छु। हुन्छ, सबैजनालाई जय मसीह।